हामी कहाँ जानु लाग्यो? जङ्गल होइन? हामी चाहिँ अहिले ट्याक्क लगाएर हेर्नु, फेरि जङ्गल जान पनि जुत्ता लाउनु पर्छ अरे क्या फेरि। यस्तो नै हुन्छ साथी यार, यस्तो बाटोमा जुत्ता लाएर के गर्नु फेरि? आम्बो।
के कुरा गरेको होला? चिप्लिँदैन।
हामी त चप्पल पड्काउँदै जाने हो साथी। हामी चाहिँ थोरै पात टिपौँ कि भनेर जान लाग्यो यतातिर।
मलाई देखाएको।
देखाउनु परेन त जुत्ता लाउने मान्छेलाई। जङ्गल जाने मान्छे जुत्ता लाएर हुन्छ साथी?
पानीमा पर्छ होइन?
परे पर्छ नि। अब हामी चाहिँ झोला, यो झोलामा छाता छ, चल्दिएको अब जङ्गलतिर। यस्तो छ हाम्रो चाहिँ। उहाँ परको चाहिँ हाम्रो बारी हो, यता छ हाम्रो घर। घर त यति मात्रै देख्यो, केही छैन। हेलो भनिदिनु न त नि अनि।
हेलो हेलो साथीहरू, हामी चाहिँ अब यहाँ डुल्न जान आँटेको।
अनि अरू?
उता उता छ भने होइन?
के खोला?
अँ।
ठुलो त्यो अर्को छाँगा झर्ने खोला?
अँ, झर्नावाला।
झर्ना के अरे खोला चाहिँ अलि यहाँ चाहिँ सानो छ क्या साथीहरू, यहाँ चाहिँ सानो मात्रै छ कि। अनि मेरो बुढालाई चाहिँ झर्ना जानु पर्यो भन्नु भइरहेको क्या बिहानदेखि। अनि त्यसपछि अब जङ्गल गएर आऊँ, अनि त्यसपछि चाहिँ झर्नामा गएर यसो फोटोसोटो खिच्नुपर्ने हुन्छ होइन?
जङ्गलै चाहिँ होइन,
जङ्गल भन्दा नि त्यही बारीको छेउछाउमा चाहिँ पात टिप्ने हो कि साथी, पात टिप्नको लागि चाहिँ हामी जाँदैछौँ।
हो, हामी जाँदैछौँ, बाटो
हामी जाँदैछौँ, बाटो छ यस्तो। अनि के गर्नु, जस्तो भयो भने जानै पर्यो। अनि फेरि हामी चाहिँ भोलि चाहिँ फेरि ब्याक टु काठमाडौँ घर हुन्छ, माइतदेखि घर हुन्छ।
ब्याक टु काठमाडौँ।
हिजो घरदेखि माइत थियो, भोलि चाहिँ माइतदेखि घर हुन्छ साथी। अनि त्यही हो साथी, खासै केही छैन भन्नलाई। तपाईँको के छ, केही छ भन्नु?
यता सिन देखाउन, यस्तो दामी देखाएको।
यस्तो दामी सिन छ हाम्रो यो चाहिँ। रोड रोडै जाने हो साथी, फेरि रोड रोडै जाने हो। अनि त्यही भएर हामी चल्लेकै बुढाबुढी है बुढो?
हो।
अनि हामी चाहिँ घरबाट थोरै हिँड्यौँ। हाम्रो उ यहाँ पारी चाहिँ फेरि हाम्रो बारी छ। अनि त्यहाँ पनि अहिले जान्छौँ होला सायद, जाँगर चल्यो भने होइन?
कता?
त्यो बारीमा क्या। यता यस्तो छ है। अब यही बाटो हुँदै जाने हो नि त जङ्गल। अब त्यहाँ पसिन्छ कि पसिन्न चाहिँ थाहा छैन। फेरि पहिला पात टिप्नु पऱ्यो, पानी पर्छ साथीहरू, पहिला काम सघाउनु पऱ्यो। ल बाई।
कता हो अलि टिम टिमिक पर्छ यहाँ।
सपिङ जान लाग्यो।
सपिङ चाहिँ के को हो?
पातको सपिङ जान लागेको, पातको।
अँ। घर कता हो?
घर यतैतिर हो, चोकतिर, यतै चोकतिर हो घर चाहिँ।
यस्तो सिन छ है साथी हो यहाँ चाहिँ।
तिजको बुढाले तिजको सपिङ गरिदिन्छु भन्नुभयो, अनि त्यही भएर जानु लागेको।
ए अँ, ठिक छ, ठिक छ।
के के किनिदिनुहुन्छ त मलाई?
जाँदैछौँ साथी हो, जाँदैछौँ हामी।
त्यो चिलाउने हो कि? त्यो हो।
हामी आएको बाटो हिजो चाहिँ यो हो है। हामी दह्रो हाइकिङ गरेर आएको बाटो हो यो। यस्तो छ ल। त्यो पारि चाहिँ त्यो चाहिँ स्कुल हो।
उ यहाँ तल, उ यहाँ खोलानिर नि पाउँदैन त।
ऊ त्यो उसमा?
अँ, शिलाजी पाउँछ क्या।
कहाँनिर रे?
ऊ त्यो उमा क्या।
उयो उयसमा?
अँ, त्यो शिलाहरू देखिरहेको नि ढुङ्गाको।
कालो कालो।
अँ, त्यो शिलाजी टन्नै खान्छ, टन्नै हुन्छ क्या।
पहिला उ गरे हो र?
खाएको हो। पहिला पानीमा हालेर कति खान्थ्यौँ क्या हामी बाख्रा चराउनु जाँदा।
निकाल्ने चाहिँ कसरी निकाल्नु त?
निकाल्न निक्लिहाल्छ यसो पेत्रा पेत्रा यसो हातले कोट्याउँदा।
तल तलै हुन्थ्यो?
अँ, ऊ यहाँ तल छ नि, उ यहाँ जुन त्यो खोला छ नि उतानिर। उता माथि झरेर अनि तल यहाँ त्यो बोट जस्तो देखाएको छ नि ती।
अँ, अँ।
हो, त्योभन्दा मुनि अलिकति पहाड जस्तो, त्यहाँ त हामीले नि गर्नु छैन, त्यहाँ पनि पाउँछ शिलाजी।
त्यो चाहिँ ऊ छाया छ रहेछ। त्यहाँ चाहिँ अलिक गाह्रै छ हामी जान चाहिँ, अब तल ओह्रालो आउँदा उकालो पर्छ।
त्यही भएर चाहिँ हामी नजाने प्लान गऱ्यौँ।
अल्छी गरी के गर्नु अब, यस्तै छ होइन।
मैले अल्छी गरेको होइन क्या।
अल्छी गरेपछि
कहाँ म अल्छी गर्छ यस्तो सपिङ जान लाग्दा चाहिँ अल्छी गर्नुहुन्छ।
अल्छी गर्ने चाहिँ यस्तै हो कि।
यो चाहिँ हाम्रो आँपको रुख हो। यो धेरै फल्छ यहाँ, लास्टै फल्छ क्या फल्ने चाहिँ। कसैले खाँदैन आँप, जताततै आँपै आँप हुन्छ।
खै त अहिले त सबै सकिसकेको छ त अनि।
अँ, सकियो, अब सकिने टाइम भयो नि त।
कता हो? यस्तो छ साथीहरू, यस्तो छ पहाड। पहाडमा छुट्टै रमाइलो छ। शान्त छ, हरियाली छ। तर मेन कुरा चाहिँ गाउँतिर मान्छे छैनन्। मान्छे चाहिँ सबै सहर पसिसके, बुढापाका मात्र। यस्तै छ है हजुर। यस्तोमा चाहिँ हामी अब पात टिप्दैछौँ है साथीहरू। साथीहरू, हामी चाहिँ यहीँ पात टिप्दैछौँ यसरी। देख्न सक्नुहुन्छ तपाईँहरू, उता अर्पणा श्रेष्ठ टिप्दैछ पात। पुरै गर्मीभरि पुरै भिजिसक्यो। काठमाडौँभन्दा निकै गर्मी नै छ, हेर्नु त कि। पुरै भिजिसकेको छ। यता चाहिँ टिप्ने कार्यक्रम भइरहेछ, यस्तो छ। पङ्खा, अर्ग्यानिक पङ्खा हो यो। कडा छ यार, हावा त मजाले आउँछ होला, होइन त? गर्मी निकै छ है, यस्तो छ है।
पात टिप्न त धेरै जानु पर्दैन, लास्टै गर्मी हो कि। यहीँ छ, यतिमै टिपिराख्ने हो, कुचु कुचु।
भरिसक्यो झोला, झोलै भरिसक्यो कि?
भरिसक्यो।
ए, तल पनि छ मैले टिपेर राखेको चाहिँ।
हामीले चाहिँ चार मुठा बनाएर लान्छौँ साथी, घर गएर मम्मीले दुई मुठा बनाइदिनुहुन्छ क्या फेरि। त्यही आपत छ हामीलाई फेरि, धेरै टिप्नु पर्ने हुन्छ हामीलाई। ल है, अब हामी चाहिँ पात टिपै, यहाँ झोला छ, यता मासतिर टिपेको खासै टाढा गएनौँ। यहाँ आउनु चाहिँ छाता ओढेर जानु, उता घर जानु ठिक्क पर्नु भइसक्यो। उहाँ चाहिँ म चाहिँ यहाँ बसिरहेको छु कि साथीहरू, लास्टै गर्मी छ, लास्टै गर्मी।
गर्मी त यता देखाउ न।
मेरो बुढाको लुगा सबै भिजिसक्यो।
गर्मी।
लास्टै गर्मी छ साथीहरू, लास्टै गर्मी। पातले यसरी हम्केर चाहिँ यहाँ पातको के मुठा बनायौँ।
Organic fan.
Organic fan साथीहरू यो चाहिँ। भोलि फेरि यही बाटो आउनुपर्छ कि साथी। फेरि हेर्नु न, हामी डबल हेर्नु त, यही रोड रोडै हुँदै उहाँ पारीको त्यो रोड देख्नुभयो नि, त्यो जुन त्यहाँ हो, त्यहाँ पुग्नुपर्ने हुन्छ क्या हामी चाहिँ फेरि। ए अब चाहिँ चल्दिएको साथीहरू। मेरो त चप्पल नै यस्तो है चप्पल। मेरो बुढाले चाहिँ फेरि जुत्ता लगाएर आउनु भएको। अब के भन्नु साथीहरू, के भन्नु के, मलाई नै सम्झाउनु पर्नेमा उल्टै मैले सम्झाइरहेको छु कि साथीहरू फेरि। ल जाम जाम, किन भाँच्नु भएको त्यो पात?
अर्ग्यानिक फ्यान हो क्या यो।
मैले फ्यान दिएँ त अनि।
हुन्छ।
ल साथीहरू, हामी चाहिँ चल्दिएको, बाटो यस्तो छ, रोड निस्किन्छौँ। अब हामी चाहिँ चल्दिएको घरतिर। गर्मी छ लास्टै, घाम चर्को छ। अघि पानी पर्नु लागेको थियो साथीहरू, घरबाट निस्किँदा यहाँ आइपुग्दा पानी पर्न ठिक्क परेको थियो अघि घरमा, होइन होइन?
हो।
अहिले चाहिँ यहाँ पानी पर्नु, घाम चर्केर यहाँ बसी नसक्नु भइसक्यो कि साथीहरू। लास्टै गर्मी, लास्टै गर्मी, लास्टै गर्मी। गर्मीको त कुरै छोडौँ, लुगा भिजिसक्यो पसिनाले, होइन?
भिजेको पुरै।
यो भिजिसक्यो। ल साथीहरू, ल।
यो चाहिँ मूलको पानी है, यो गाउँघरको मूलको पानी। यो फ्रिजमा राखेको भन्दा कम छैन। हेर्नु तपाईँहरूले, बोतलमा चिसो हेर्नु त। यही पानी खाने भयो अब, गर्मी छ। फ्रिजको जस्तै छ चिसो पानी।